दर्शक, आजको जनता जान्न चाहन्छ कार्यक्रममा तपाईँहरू सबलाई स्वागत गर्न चाहन्छु। आज नयाँ विषयवस्तु लिएर आएको छु। आज दिनभरि कहाँ कहाँ के के भयो, राष्ट्रिय राजनीतिमा के भयो र केपी शर्मा ओली, प्रचण्ड र माधव कुमार नेपाल एकै ठाउँमा बसेर आज छलफल गर्नुभएको छ। सिंहदरबारमा वार्ता, तीन दलका शीर्ष नेताहरू एकै ठाउँमा पछिल्लो समय किन बसे? धेरैको प्रश्न छ, यो बस्नुको कारण के हो? लामो समयपछि नयाँ सत्ता गठबन्धन बनिसकेपछि माधव नेपाल, प्रचण्ड र केपी शर्मा ओलीको बिचमा दरार थियो, विवादहरू थियो, द्वन्द्वहरू थियो, मतभेदहरू थियो। माधव कुमार नेपाल रुष्ट हुनुहुन्थ्यो केपी शर्मा ओली र प्रचण्डसँग। किन, के कारणले? यसका पछाडिका धेरै कारणहरू, आधारहरू छन्। तपाईँ सबलाई थाहा छ, सुदूरपश्चिम प्रदेशको सरकारको कुरा गर्दा दीर्घ सोडारीलाई मुख्यमन्त्री बनाउन पनि समस्या, बनिसकेपछि विश्वासको मत लिन पनि समस्या, विश्वासको मत लिइसकेपछि मन्त्रीमण्डल विस्तारमा पनि समस्या। एमाले सरकारमा नजाने, बाहिरैबाट समर्थन गर्ने। अहिलेसम्म मुख्यमन्त्री अर्थमन्त्री बनाउन सक्नु भएको छैन, बजेट आउँदैछ। यस्तो अवस्था छ। प्रदेशको अवस्था कन्त बिजोग छ, जताततै समस्या। किन समस्या, के कारणले? नेताहरू कहाँ चुके? सत्तारूढ गठबन्धनभित्र पनि द्वन्द्व विवाद। शेरबहादुर देउवासँग माधव कुमार नेपालको भेटवार्तापछि र विपक्षी गठबन्धनमा माधव कुमार नेपालको इन्ट्रीपछि ओली आक्रोशित, प्रचण्ड रुष्ट। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र मध्य प्रदेशको सरकारमा उपेन्द्र यादवलाई साथ दिने माधव कुमार नेपालको निर्णयपछि केपी शर्मा ओलीको भनाइ छ, गठबन्धन बसेर दोहोरो नीति लिने, गठबन्धन बसेन भने गठबन्धन भत्काउन लाग्ने। माधव कुमार नेपालको अहिलेको निर्णयलाई केपी शर्मा ओली र प्रचण्डले मन पराउनु भएको छैन। मध्य प्रदेशको सरकारमा यतिखेर एकै समाजवादी छ, सरोज यादवलाई मुख्यमन्त्री बनाइराखे माधव कुमार नेपालको चाहना छ। शेरबहादुर देउवा, महन्त ठाकुर र माधव नेपाल बसेर के के गर्नुभयो त उपेन्द्र यादव सहित? र मध्य प्रदेशमा अझै पनि सरकार बन्न गाह्रो छ, सकस छ। नयाँ गठबन्धनमा को को छ? सीके राउत, केपी शर्मा ओली, प्रचण्ड। अनि विपक्षी गठबन्धनमा को को छ? माधव कुमार नेपाल केन्द्रमा प्रचण्डसँग अनि प्रदेशमा शेरबहादुर देउवासँग। समस्याहरू छन्, जटिलताहरू छन् र सरोज कुमार यादवले विश्वासको मत लिँदै हुनुहुन्छ र विश्वासको मत लिँदाखेरि उहाँलाई साँच्चीकै बहुमत पुग्ला त, साथ दिनु होला त माधव नेपालले? आज भएको छलफलमा साँच्चीकै के भयो सहमति माधव कुमार नेपाल, केपी शर्मा ओली र प्रचण्डको बिचमा? एउटा गोप्य सहमति भएको छ। माधव कुमार नेपाल प्रधानमन्त्री बन्न चाहनुहुन्छ जसरी पनि, त्यो सम्भव छ केपी शर्मा ओलीले माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउनु होला? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र प्रचण्डले आज माधव कुमार नेपालको बचाउ गर्नुभएको छ र माधव कुमार नेपालको भनाइ छ, यदि मलाई माइनस गर्न खोजियो, सोचियो र त्यस्तो कदम चालियो भने गठबन्धन भत्काइदिन्छु भन्नुभएको छ उहाँले। र म कमजोर छैन माधव कुमार नेपालको भनाइ। माधव कुमार नेपाल किन रुष्ट हुनुहुन्छ? धेरै कारण छन्, आधारहरू छन्, तीन चारवटा। म तपाईँलाई केही आधारहरू बताउन चाहन्छु। उहाँको बारेमा कुरा गर्ने हो, प्रचण्ड र केपी शर्मा ओलीको बारेमा कुरा गर्ने हो भने माधव कुमार नेपालको भनाइ छ, छलफलमा नबोलाउने, आफू खुसी निर्णय गर्ने, सुदूरपश्चिम प्रदेशमा सहयोग नगर्ने, अनि मेरो साथ लिने, मेरो साथ खोज्ने, मेरो समर्थन खोज्ने, माधव कुमार नेपालको आरोप। त्यसैले अहिलेकै अवस्थामा अब के होला त? महन्त ठाकुर कता जानु होला? उपेन्द्र यादवलाई साथ दिनु होला कि नदिनु होला? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त? संसदीय छानबिन समितिले आइतबारदेखि सहकारी प्रकरणमा छानबिन थाल्ने, संसद सचिवालयमा साँच्चीकै सहमतिको लागि, छलफलको लागि र अहिलेको अवस्थामा कार्यालय पनि संसद परिषदमै राखिएको छ, तोकेको छ। त्यहाँ के के हुन्छ? सहमति पनि हुन्छ, सहकार्य पनि हुन्छ, वार्ता पनि हुन्छ। र कार्यालयमा पीडितहरूलाई दिनभरि कार्य सम्पादन गर्ने र उनीहरूको समस्याहरू के के छ बुझ्ने र पीडितहरू आउँदाखेरि उनीहरूले भनेका कुराहरूलाई राम्रोसँग टिप्ने र पीडितहरूका समस्याहरू समाधान गर्ने गरी संसदीय छानबिन समितिले काम गर्नै पर्छ, सहकारी पीडितलाई न्याय दिनै पर्छ। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त? गृहमन्त्रीमाथि पनि छानबिन हुने र बजेटको बचाउ गर्नुभयो प्रचण्डले, भन्नुभयो सांसदहरूलाई सरकारले राम्रो बजेट ल्याएको छ, तपाईँले बचाउ गर्नुहोस्। तर के गर्ने, बजेट त आयो, अर्थमन्त्रीले राम्रो बजेट ल्याउनु भयो भनेर प्रचण्डले भन्नुभयो, तर बजेटको बचाउ गर्न सत्तारूढ गठबन्धनका नेताहरू नै तयार छैनन्, किन बोल्दैनन्? यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। के के छन् त? म ट्राफिक कारवाहीमा परेकालाई सडकमा खटाउने गृहमन्त्रीको निर्णय विरुद्ध सर्वोच्चमा रिट। सामान्य गल्तीमा समेत सडकमा उभ्याई बलपूर्वक सवारी निगमनको जुन काममा लगाउँदा समग्र चालकहरूले विरोध गरेका छन् र उनीहरूले भनेका छन् अहिलेको अवस्थामा सरकारले गल्ती गर्यो, गृहमन्त्रीले गल्ती गर्नुभयो भनेर उनीहरूले किन भने? यसबारेमा धेरै चर्चा गर्न चाहन्न। र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। म काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको बारेमा चर्चा गर्न चाहन्छु। बालेन शाह आज आक्रोशित हुनुभएको छ र नगरपालिकाको हरेक बैठकमा बालेन शाहको प्रस्तुति पछिल्लो समय कडा भएर आएको छ र 32औं कार्यपालिकाको बैठकमा मेयर बालेन शाह र 22वटा नम्बरका वडाध्यक्ष चिनकाजी मर्जन बीच हातहालको स्थिति आयो, त्यहाँ चर्काचर्की भयो र मेयर बालेन शाहले न्यु रोडमा फुटपाथ बनाउनु पर्ने पक्षमा आफूलाई उभ्याएका छन् भने वडाध्यक्ष मर्जन सडक घटाउन नहुने र सडकलाई यथावत राख्नुपर्ने पक्षमा छन्। अब के होला त? द्वन्द्व, त्यहाँ पनि विवाद, वडाध्यक्ष र मेयरको बिचमा झगडा, मतभेद। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। पछिल्लो समय बालेन शाहका निर्णयहरू पनि विवादमा परेका छन् र बालेन शाहले राम्रो काम गर्नुपर्छ, नगरवासीको मन जित्नुपर्छ। मेयर भनेको आफ्नो निर्णय लाद्ने होइन, जनताको चाहना अनुसार निर्णय गर्नुपर्छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र अब नेपालको बिजुली भारतमा धमाधम बिक्री हुन थालेको छ, यो राम्रो कुरा हो। अबको एक हप्ताभित्र 10 दिनभित्र नेपालमा पनि पानी पर्नेछ र अनि बिजुलीहरू धेरै उत्पादन हुनेछन् र भारतले पनि नेपालले उत्पादन गरेको बिजुलीहरू धमाधम किन्नेछ। यो राम्रो कुरा हो। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र म कुलमान घिसिङलाई धन्यवाद दिन चाहन्छु। राम्रो काम गर्नुहोस् र नेपालले उत्पादन गरेको बिजुली भारत र बङ्गलादेशमा बेच्नुहोस्। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्, म केही समयको विश्रामपछि आउनेछु।